हेलो साथीहरू, गुड मर्निङ, नमस्ते। It's me Jinisa Upreti Dahal आइसके फेरि पनि हजुरहरूको सामने new day and new vlog लिएर। साथीहरू अहिले चाहिँ म भन्नुपर्दा चितवन आइसकेँ। साथीहरू म त कहाँ पुग्छु भन्ने कुरा थाहा नै हुँदैन होइन, कतिखेर कहाँ पुग्छु भन्ने कुरा चाहिँ मेरो ठेगानै हुँदैन। अनि म चाहिँ अहिले चितवन आइसकेँ र बाहिरको वेदर हेर्नुहुन्छ भने बाहिरको वेदरको कुरै नगर्नुहोस् होइन, यस्तो धुम्म यस्तो धुम्म भएको छ होइन। बिहानतिर चाहिँ पानी परिरहेको थियो, सिमसिम सिमसिम भन्ने एकदमै जाडो टाइपको चिसो टाइपको क्या, जाडो भन्दा पनि चिसो टाइपको हावा चलेर पानी परिरहेको थियो। अनि अहिले चाहिँ पानी परेको छैन, तर पानी नपरे पनि मौसम चाहिँ एकदमै अलिकति उडै छ क्या साथीहरू। जुन पहिलाको त्यो घाम लाग्ने त्यस्तो छैन, अहिले धुम्म छ। अब चाहिँ चिसो बढ्छ जस्तो छ साथीहरू। अनि अहिले चाहिँ हामी चितवनमा आएको छौँ। म चाहिँ हिजो बेलुका चितवनमा आइपुगेको साथीहरू, उता सर्लाहीबाट। अनि यहाँ चाहिँ मेरो छोरी, छोरी यता हेर्नुहोस् त, के छ हालखबर? आमै मेरो छोरी पनि घुमेको घुमै है है। अनि चाहिँ म चाहिँ साथीहरू सिधै काठमाडौँ जान्छु भन्ने कुरा थियो होइन, आउने भन्ने कुरा थिएन। किन आएँ त म काठमाडौँ नगइकन एक्कासी चितवन भनेर चाहिँ तपाईँहरूले बेलुका नै थाहा पाउनुहुन्छ होइन। भोलि यो भिडियो आउनेछ, भोलिको भिडियोमा तपाईँहरूले थाहा नै पाउनुहुन्छ म किन चितवन आएको भन्नुहुन्छ भने। अनि हाम्रो मम्मी पनि आउने भन्ने कुरा थियो, मम्मी चाहिँ आउन पाउनु भएन। त्यस्तै त्यस्तै कारणले गर्दाखेरि म चाहिँ आइपुगेँ। त्यत्तिकै गएछ, कुदेको कुदै हो कि, उसको चाहिँ कुरै नगर्नुहोस् होइन, कुद्ने त कुद्नेको सीमा नै छैन।
साइकलको बनाइदिएर के
वेदर भन्नुहुन्छ भने यस्तो पानी परिरहेछ होइन, पानी छिटाउन लागेको छ। के अरे वेदर क्लियर हुनुभन्दा क्लियर हुन्छ भन्दा उल्टै चाहिँ धुम्म भइरहेछ क्या। हेर्नुहोस् न यहाँ पानी छिटाइरहेको छ, तर यहाँ चाहिँ खासै देखिँदैन होइन। यसरी भुइँमा हेऱ्यो भने मात्रै देखिन्छ साथीहरू, किनकि बिस्तारै पानी छिटाइरह नि त, त्यो भएर हाम्रोतिर चाहिँ यस्तै भइरहेको छ वेदरहरू। अनि तपाईँहरूकोतिर के कस्तो भएको छ साथीहरू? मलाई अलिक राम्ररी पनि देखिरहेको होला, किनकि मैले हल्का मेकअप गरेको छु क्या। कति दिनपछि हाम्रो भेट भएको
टन्नै भइसक्यो, 10-11 दिन।
मात्रै? आज कति गते?
एक हामी 30 गते त हिँड्यो घरबाट।
आज कति गते हो?
हजुर हिजो भेट्यो, ए हिजो आज 11 गते होइन,
हिजो भेट्यो, आज 11, 12 13 दिन।
12 दिनमा।
12-13 दिनपछि यहाँ मेरो बुढाको दर्शन गर्दैछु यहाँ मैले। मामा घर आएपछि त बेपत्ता।
टाउको दुखेर नि ल्याङ भयो,
पोखरा घुमेर आउनुभयो।
औषधि खानु पर्ला। दुखेर
बेलुका खाने नि, अब बेलुका खाने सुत्ने।
त्यस पोखरा त दामी भएको मानुको चाहिँ मजा आएको थियो सबभन्दा सुरुमा।
तर मलाई चाहिँ एउटा कुरामा चाहिँ के चित्त नबुझेको भन्नुहुन्छ भने साथीहरू, भ्लग केही पनि बनाउनु भएन छ के, त्यो सानो सानो क्लिप त लिनुभएको अरे, तर हुन्छ नि त्यो मजाले हामीले पहिला जुन जसरी भ्लगहरू बनाउँथ्यौँ नि त्यसरी चाहिँ बनाउनु भएन छ। किन केयरलेस गर्नुभयो भन्ने कुरा सोचिरहेको छु। यत्रो राम्रो ठाउँ यत्रो लामो बाटो घुम्न गइसकेपछि भन्ने कुरो भइरहेछ मलाई चाहिँ।
ए म त ऊ नै गरिनँ,
किनकि भ्लगमा पनि टाइम दिएको भए हुन्थ्यो, अलिकति मात्रै भए पनि भन्ने कुरा थियो, तर गर्नु भएन।
म त रमाइलो गर्नतिर लागेँ नि त।
ठिकै छ, कुनै दिन म गएँ भने म तपाईँहरूलाई अवश्य साथीहरू देखाउने छु होइन। पोखराको सबै ठाउँ, सबै हिमाल पहाड झरना सबै देखाउनु छु साथीहरू म यति कुनै दिन गएँ भने। अनि खेर साथीहरू यत्तिकै दिनहरू चाहिँ कसरी भन्नुहुन्छ भने यत्तिकै बितिरहेछ कि, यत्तिकै बसेर सुतेर उठेर बितिरहेको छ। किनकि बाहिर यसो कतै घुमौँ न त भन्दाखेरि पनि वेदरै ठिक छैन, जाडो छ कि चिसो।
कतिखेर आउनुहुन्छ माइजूहरू?
बेलुकाको 6:14 बजिसक्यो, अन्धकार देखिरहेको होला होइन। अनि सो आज हामी किन चितवन आयौँ एक्कासी भन्नुहुन्छ भने हामी चाहिँ बर्थडेको लागि आएको साथीहरू। बर्थडे थियो नानीको होइन, कुनै त्यो उसमा पनि बर्थडेमा आउन नपाइने नि अहिलेको चोटि चाहिँ हामी बर्थडेमा आएको छौँ। यहाँ चाहिँ डेकोरेसन हाम्रो चाहिँ योलेहरू लिएर आएर टाँसेको छौँ।
ओइ यो कप लगाइदियो पहिला, यसलाई कप लगाइदियो, कप लगाइदियो।
मेरो हस्बेन्ड चाहिँ पकौडी जानुभएको छ अरे, किन पुरै अन्धकार भूत देखिरहेको होला साथीहरू, सो इग्नोर गरिदिनु होला।
आइमा ठुली मलाई देखाऊ, मै छु राम्रो, मै राम्री छु।
हाम्रो सानो मम्मी हुनुहुन्छ। सानो
यो बाला, यो बालालाई
ल अब भन्नु ह्याप्पी बर्थडे भन्नु।
ए नानीमा त लगाऊ
घर आउँछ त्यो।
लगाऊ लगाऊ। फोटो खिच्दा।
कति मजाले हाँसेको थप्पड।
ल फुक सानो, ल फुक ल,
फुक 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 त ल फुक ल फुक
फुक ल फु,
फुक फुक
ए त्यो मैनबत्ती निकाल्दै है, सबै चुइन्छ।
फुक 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 ल
फुक ल फुक सानो।
ल फु गरिदे, सबै निकाल, सबै निकाल, निकाल।
निकाल्दै निकाल्दै रेखा सब त्यो मैनबत्ती चुइन्छ।
बोल्दो रहेछ त नि यो त।
बलिरहेको छ त, निक्दै निक्दैन कि। सानो झिल्कोले पनि टिप्छ कि यो त।
ल राख उता राख, ल
त्यो दुईटा खोसाइदियो भने पनि बल्छ कि। बलिरह्यो।
उता राख।
त्यसलाई काट्न दिनु। खै त
ल चक्कु खै, चक्कु खै, छोरीको चामा चढाइदिनु। चक्कु खै, यहाँ भर्खर
यसले बोकिरहेको थियो त, आऊ।
ए हात हटाउन ए
त्यसलाई एकचोटि काट्न दिनु न, त्यसलाई एकचोटि काट्न दिनु।
लाउ सानो, ल लगाउ त, ल ल ल ल
आमाले आमा छोरी भएर मिलाएर लगाउन।
ल ल
ल टाटा गर।
उपासना, ल
ल ल नानी
ल
कति भिडियो बनाइदियो हो, कति बनाइदियो हो, काम पाउँदैन।
ल ल आइजा
ल दुवैजना समातेर काट्नु, दुवैजना।
समान समाता ओइ
छोडिदियो, म गरिदिन्छु बरु।
यसले त दुईटाले समात्नु, ल समात, ल समात।
दिदी त्यो दियो हेर्नु त्यहाँ त्यो दिएको।
ल फेरि Happy birthday.
कागजको बनाएको त्यसले दियो खान्छु।
बोलेको त थाल्न भने।
त्यहाँ नखाऊ, छुने होइन, छुने होइन।
Happy birthday to you. Happy birthday.
हजुर। सो अब चाहिँ केक काट्ने बेला भइसक्यो।
ढल्ला ढल्ला त्यो
भ्लगमा नआए पनि
तैँले लगाइदिए के पहिला।
बर्थडे चाहिँ एउटाको, तर यहाँ दुवैजना बसेको छन् कि बुढाबुढी भएपछि।
अहिले टिका लगाउनु ल।
ल दुइटै।
यसलाई त लगाइदिनुहुन्न।
यसले लाउँदैन, दिदीले लगाइराखेको छ कि तिमीले लाउनु, टिकी लाउने ल ल टिकी लाउने बेला लाउ। ल टिकी लाउ, टिकी लाउ ल।
मामले ल।
कसरी नानीले गर्यो?
लगाइदिए ओ
यतापट्टि आउनु न त, यतापट्टि।
ल अब केटाकेटीलाई दिनु त यो
ल केटीले दियो।
आहा, उपासना कस्तो राम्रो देखेको सानोलाई।
ल धेरै बडा है मेरो नानी।
ल
ल बाबाले बाबाले
टोपी लगाइदिएन, टोपी लगाइदिए।
मेरो नानी।
बाबाले देऊ है, बाबाले बाबालाई भाइ
यतापट्टि आउनु भएको हेर्नु त।
मेरो नानी राम्रो
यतापट्टि।
हाम्रो बेबीलाई छोड्नै भएन नि।
आमालाई दुईटा हात देऊ, आमालाई दुईटा हात।
त्यो त चाखिहाल्यो लास्टमा, मलाई छैन चाख्ने।
ए
होइन, दुईजना बर्थडेमा त्यस्तो
भिडियो अहिले त म भिडियोमा अठाइदिन्छु नि।
चाहिएन रे, पैसा चाहिएन रे। केक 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 यस्तो।
त्यो हटाइदियो भने चाहिँ।
सो साथीहरू, मैले चाहिँ अब सानो सानो मात्रै क्लिप लिइरहेको छु, किनकि मेरो स्टोरेज पनि फुल भएको अवस्था छ, स्टोरेज पनि धेरै रहेनछ
बोल्न पाइँदैन, फोटो खिचेर
बब्बाल क्यामेरा राख्ने यताबाट।
मेरो।
ल फुपूलाई देऊ,
ल यहाँ राख पहिला, यहाँ राख, यहाँ राख, ल यहाँ राख।
ल फुपूलाई देऊ, ल फुपूलाई देऊ।
मामुलाई देऊ।
छ्या के गरेको थियो अरे त्यो बिचरा? नानी नलाइदिनु त, फेस ड्राई हुन्छ, फेस ड्राई हुन्छ क्या।
केही हुँदैन बर्थडेमा।
बाख्रालाई धेरै।
ऊ लगाइदिनु अनिसालाई बरु।
अनि ठुलो मान्छे बन्नु।
त्यहाँ अनिसाको अनुहार, अनिसाको अनुहार
दसैँको टिका लाउन आउनु।
दसैँको टिका लगाएको जत्तिकै छ भनेर।
बहिनीले दे.
ठुलै दाम छ।
ल दिदीलाई देऊ, ल दिदीलाई देऊ, देऊ नमस्ते, ल दिदीलाई देऊ।
यहाँ राख, यहाँ तिम्रो पैसा यहाँ राख।
दुईटा हातले देऊ, दुईटा।
खाने रे।
भएन, धेरै नलगाइ।
भयो भयो छ त, धेरै लाउनु पर्दैन।
ल ल मामा।
दिने होइन, दिने होइन, फुपूलाई दिने होइन, तिम्रो बर्थडे हो, तिम्रो बर्थडेको।
के
फुपू त?
के गरेको थाहा पाउँदैन। बाँड्दा बाँड्दा पुग्दैन नि।
आमामा के हो?
उसलाई चिन्ता पर्यो भयो।
थोथर थोथर खान्छौ।
भयो।
Happy birthday to you.
Happy birthday to you. Happy birthday.
हाँस्यो।
नमस्ते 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 अरू खै।
हो, शाबास। अब यहाँ राख।
गरम।
Happy birthday to you.
भोलि सन्चो नहोला। थोथर यस्तो चखाइदियो भनेको।
Happy birthday to you.
त्यो औँलीमा त के छिराइदिने हो र? त्यही भएर हो क्या खासमा चाहिँ। अहिलेदेखि मैले
ल, ल्याऊ।
नमस्ते गरेको चुलिउनु।
दिन्छु दिन्छु म
यता नि हेर्नु सानो।
आमै, कति खान्छ। ल, सामान दिदीलाई देऊ।
खै।
ल, देऊ दिदीलाई देऊ, ल। ल, पैसा झरेछ, ल। ल, देऊ दिदीलाई देऊ।
ल्याऊ
सामान देऊ। ओ, ल, देऊ।
पोल्दैन।
Happy birthday to you.
खाने।
यता यता।
धेरै बिचरा।
ए, कहाँ धुनी हो अहिले?
अनुहारले बिग्रिन्छ।
खाना त ल।
बिचरा टोपी खस्छ टोपी।
ल।
आमा आमा, यता मुख मिठा
नानी आमाले दिएको।
लजाएर कहाँ भाग्न लाग्यो? बस त्यहाँ एकछिन बस।
बहिनी, तिम्रो यहाँ नराख, तिम्रो पैसा उहाँ मम्मीलाई देऊ।
ल खुट्टी ल्याऊ।
मम्मीलाई देऊ।
सो साथीहरू, आज चाहिँ बर्थडेको कार्यक्रम पनि सकिसकेको छ। यहाँ टिका लगाएर।
उठी
सक्यो भने त ल के हो, सक्यो भन्ने बित्तिकै
ल सक्यो भने बित्तिकै कुदिहाले।
हिँडिसकिन्छ गान्धी मान्छे।
सो साथीहरू, अब चाहिँ केक सेक काट्ने कार्यक्रम सकिसकेको छ अहिले चाहिँ। अनिखेर यहाँ हाम्रो छोरीलाई चाहिँ टोपी त खोल्दै खोलेको छैनन् होइन। यहाँ उसलाई खुब रमाइलो लाग्छ, बर्थडे भनेपछि एकदम उसलाई रमाइलो लाग्छ पहिलेबाट नै। अब त झन् आमामामा छोरी त्यहाँ त्यो चाहिँ बर्थडेको पार्टी हुँदैछ साथीहरू।
खालि यता।
यहाँ बर्थडेको पार्टी आइयामा गर्दै हुनुहुन्छ, पार्टी खाँदै हुनुहुन्छ। सो स्टे ट्युन साथीहरू, हामी पनि खाना खानुपर्ने हुन्छ, भोक भोक लागेको अवस्था छ अलिअलि। सो साथीहरू, आजको चाहिँ हाम्रो भिडियो बर्थडे राम्रोसँग मनाइयो। सोचेको थिइनँ यस्तो रमाइलो हुन्छ भनेर, सोचेको भन्दा पनि ए रमाइलो भयो साथीहरू। तपाईँहरूलाई के कस्तो लाग्यो हेरेर लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला। Bye bye.